अहिलेको समयमा तपाईहरुले लोकतन्त्र हाम्रो प्राण हो भनेर तपाईहरुले अगाडि बढिरहँदाखेरि विश्वमा आएका लोकतन्त्र र यो देशमा आएको लोकतन्त्र अथवा भनौँ यो देशभित्रका मूलवासी मंगोलहरूलाई आएको लोकतन्त्र र यहाँका शासकहरूलाई आएको लोकतन्त्रमा कतिको फरक देख्नुहुन्छ तपाईँ अथवा समानता देख्नुहुन्छ?
हजुर, पक्कै पनि। यो चाहिँ यस्तो छ अब हैन, अब हिजोको एउटा जुनै पनि एउटा तन्त्रहरू थियो हैन, जो संवैधानिक राजतन्त्रको कुरा आयो, पञ्चायती व्यवस्थाको कुरा आयो हैन, जसले चाहिँ के गर्यो भन्दाखेरि यहाँका अल्पसङ्ख्यक रहेको हैन शासकहरूलाई मात्र एउटा एक किसिमको मलजल पुगेको अवस्था थियो हैन। त त्यसमा चाहिँ हामीले के माग राख्यौँ भन्दाखेरि पूर्ण लोकतन्त्र चाहिँ हुनुपर्छ भनेर माग गर्दै गर्दाखेरि पूर्ण लोकतन्त्रको लागि आवाज उठ्यो। समग्र देश जनताहरूले चाहिँ अब पूर्ण लोकतन्त्र, कुनै संवैधानिक राजतन्त्रको पनि कुरा गरेन, कुनै एउटा त्यो भने पञ्चायतको पनि कुरा गरेन, पूर्ण लोकतन्त्रको कुरा आयो। लोकतन्त्रको कुरा आउँदाखेरि यसलाई चाहिँ संविधानमा लिपिबद्ध गरेर अगाडि बढियो हैन। तर यो चाहिँ के त भने परिवर्तनको कुरा त अब बिस्तारै हुने कुरा हो नि त हैन। जस्तै कस्तो यसलाई चाहिँ कसरी भन्न सकिन्छ भने अब एकैचोटि परिवर्तन हुने कुरा होइन। अहिले हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ अब तिनै फेरि अल्पसङ्ख्यकहरूको होइन तानाशाही शासकहरूको हातमा चाहिँ शासन सत्ता भइरहेको कुरा हामी देख्छौँ, पाउँछौँ। तर यो चाहिँ के त भन्दाखेरि यो चाहिँ फुत्किँदो क्रममा छ। उनीहरू चाहिँ बिस्तारै शासन सत्ताबाट चाहिँ बिस्तारै ढल्दै ढल्दै गइरहेको हामी पाउँछौँ, देख्छौँ होइन। हिजो त तपाईँको वडामा होइन, जिल्लामा, नगरमा तपाईँको उनीहरूकै हालिमाली हुन्थ्यो भने अब त यहाँका बहुसंख्यक मूलवासी मङ्गोलहरूले चाहिँ बिस्तारै पकड जमाउँदै गएका छन्। त्यो त बिस्तारै परिवर्तन हुँदै आउँछ। त्यही कारणले गर्दाखेरि लोकतन्त्रमा चाहिँ भनौँ न अहिलेको हिसाबले कुरा गर्ने हो भने समग्र यहाँको मूलवासी मङ्गोलहरूको त्यो जनजीवनमा एउटा पारेको प्रभाव परिवर्तन हामी देख्छौँ होइन। जसले गर्दाखेरि चाहिँ अब के भने यसलाई शासकहरूसँगको तपाईँले भने जस्तो अहिलेको शासकहरूसँगको कतिको फरकपनको या सिमिलरिटीको कुरा गर्नुभएको छ, तर फरकपन आइरहेको छ होइन। उहाँहरू चाहिँ अब हिजो शासन सत्तामा रहेको साथीहरू चाहिँ बिस्तारै उनीहरूको चाहिँ अब हरेक कुराहरू चाहिँ खुस्किँदै गएको, फुत्किँदै गएको पाउँछौँ होइन। चाहे त्यो उनीहरूको राजनीतिक पकड अहिले अब दुई चारवटा दलको उसमा हालिमाली भएको कारणले गर्दाखेरि मात्र उहाँहरूको पकड गयो, तर सधैँ यही रहँदैन नि त, किनकि लोकतन्त्रले ल्याएको परिवर्तन हो नि त। परिवर्तन हुँदै जान्छ, त्यो त समय लाग्छ होइन। मान्छेको सोचको विकास हुनु पर्यो, मान्छे होइन शैक्षिक रूपले मान्छेको शिक्षित हुँदै जानु पर्यो, आर्थिक रूपले होइन, सबै कुरोले सम्पन्न हुँदै जाँदाखेरि बिस्तारै बिस्तारै अन्ततोगत मूलवासी मङ्गोलहरूको हातमा नै शासन सत्ता आउने कुरामा चाहिँ दुई मत छैन भन्ने कुरा यो चाहिँ अहिलेको लोकतन्त्रले पारेको प्रभाव र गरेको परिवर्तन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ।
तपाईहरुले लोकतन्त्र र लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउँदै हुनुहुन्छ र आउँदै गरेको विशेष गरेर अप्रिल 14 र मे 28 लाई तपाईहरुले विशेष गरेर एउटा लोकतन्त्र दिवस र अर्को गणतन्त्र दिवस दुवैलाई तपाईहरुले समायोजन गरेर लोकतान्त्रिक गणतन्त्र दिवस भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईहरुले विशेष गरेर तपाईहरुको पर्चाहरूमा, तपाईहरुको नाराहरूमा त बढी लोकतन्त्र देखिन्छ, तर एउटा खस भाषाको शैलीमा चाहिँ गणतन्त्र पनि भनिएको छ र एउटा त्यो समय पनि राखिएको छ।
हजुर।
यो दुईवटालाई चाहिँ तपाईहरुले मान्नुको कारण र तपाईहरुको पर्चामा चाहिँ विशेष गरेर लोकतन्त्र बढी अटाउनुको कारण चाहिँ के हो?
यो चाहिँ यस्तो छ होइन, यो लोकतन्त्र भने पनि गणतन्त्र भने पनि यसको इङ्ग्लिसबाट चाहिँ कुरा गर्ने हो भने होइन, इङ्ग्लिसमा चाहिँ यसलाई रिपब्लिकन नै भन्छ होइन। अब यहाँ लोकतन्त्र र गणतन्त्र अलग हो कि भन्ने एउटा भाष्य निर्माण गर्न खोजेको जस्तो मात्र छ, तर वास्तवमा एउटै हो त्यो होइन। त्यो चाहिँ एउटै पाटा नै भनिन्छ। गणतन्त्रको कुरा गर्दा लोकतन्त्रको कुरा गरेको लोकतन्त्र अलग गणतन्त्र अलग भन्ने कुरो होइन होइन। तर यहाँको अहिलेको शासकहरूले चाहिँ के भाष्य निर्माण गर्दैछ भन्दाखेरि लोकतन्त्र भनेको अलगै हो। अब भन्छ नि कतिले त लोकतन्त्रमा राजा पनि राजा लिएर पनि लोकतन्त्र हुन्छ भनेर चाहिँ जनतालाई गुमराह पनि राख्नु खोजेको छ, तर त्यसो होइन होइन। लोकतन्त्र भने पनि गणतन्त्र भने पनि जनताद्वारा जनताको लागि जनता होइन को निमित्त भन्ने नै कुरा आउँछ नि त। त्यस कारणले गर्दाखेरि त्यो हामीले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि लोकतन्त्र गणतन्त्र चाहिँ एउटै हो होइन। हामीले त पहिलादेखि लोकतन्त्र भन्दै आएको, अनि यहाँको शासकहरूले अलिकति त्यो अर्कै जस्तो ठाँ बनाएर चाहिँ अनि गणतन्त्र कुराहरू गरियो होइन। लोकतन्त्रमा पनि हामीले कस्तो खालको लोकतन्त्र भन्दाखेरि जनताद्वारा, अघि नै मैले भने नि, जनताद्वारा जनताको लागि जनताको निमित्त होइन भन्ने कुरा आउँछ नि।
त्यो खालको लोकतन्त्रको कुरा चाहिँ गरेको होइन। त्यो एकतान्त्रिक लोकतन्त्रको कुरा, गणतन्त्रको कुरा चाहिँ हामीले गरेको होइन। त्यो कम्युनिजमहरूले होइन, साम्यवादीहरूले राखेको सोच अनुसारको लोकतन्त्र चाहिँ होइन। तपाईँहरूले बुझ्नुभयो भने जनता नै सर्वसत्ता रहेको लोकतन्त्र हामीले चाहेको हो। र यसमा कुरा अघि नै मैले के भन्दाखेरि यो चाहिँ हामीले विभाजित बनाउनु खोजेको मात्र हो। नेपालमा चाहिँ खस भाषाहरूको त्यो कुरा उर्ता गर्दाखेरि खस या हिन्दीहरूमा चाहिँ लोकतन्त्र अलग गणतन्त्र अलग भन्ने कुरा आउने, त्यो चाहिँ एउटै हो, जसलाई चाहिँ इङ्ग्लिसमा रिपब्लिकन भन्छ होइन। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि एक हिसाबले निरङ्कुश राजतन्त्र होइन, जो 19 दिने आन्दोलनले चाहिँ 2063मा चाहिँ ढालिसकिसके पछाडि होइन एउटा ऐतिहासिक घटना घट्यो नि त त्यहाँनिर। त्यो चाहिँ त्यतिखेर निरङ्कुश राजतन्त्रले चाहिँ जनताको नासो जनतालाई नै फिर्ता गर्छु भन्ने हिसाबले एउटा जनतालाई सुम्पिएको दिन होइन, जसमा चाहिँ सत्ता मात्रै सुम्पिएको थियो। अनि त्यहाँ कतै अब भनौँ न बिचमा त्यो षड्यन्त्र भएर कतै के के हुनसक्ने परिस्थिति थियो त्यतिखेर होइन। कसैले चाहिँ सेरेमोनियल किङको कुरा गरिरहेको थियो, कसैले बेबी किङको कुरा, कसैले सिँगामीको राजाको कुराहरू गर्दा ठुल्ठुला पार्टी बनाउँदाहरूलाई आन्दोलनकारी बनाउँदा दलहरूले नै। तर त्यसमा एउटा के भइदियो भन्दा 2000 भनौँ 2006 अप्रिल 24 को दिन चाहिँ होइन जनताको नासो जनतालाई सुम्पिएँ मैले भन्ने हिसाबले एउटा परिवर्तन, राजनीतिक परिवर्तन भयो। त्यस पछाडि अन्तरिम संविधान 2063 बनियो होइन। त्यो 63को संविधान पछाडिबाट चाहिँ तपाईँको निर्वाचित जनताले द्वारा नै निर्वाचित संविधान सभाबाट चाहिँ होइन 2008 तपाईँको मे 28मा चाहिँ अहिलेको संविधान के अरे राजतन्त्र चाहिँ विधिवत रूपमा चाहिँ अन्त्य भएको, नेपाल चाहिँ गणतन्त्रमा गएको जुन संविधान सभाबाट घोषणा भयो होइन। त्यसलाई हेर्दाखेरि दुई पाटो देखे तापनि एउटा त्यो प्रक्रिया त्यसरी आएको कारणले गर्दाखेरि दुइटै दिन चाहिँ महत्त्वपूर्ण छ। जो चाहिँ लोकतन्त्र यानि कि रिपब्लिकन इस्टाब्लिस गर्नुको लागि चाहिँ दुइटै दिन महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अँगाल्दै गएको कुरा मात्र हो होइन। जसमा चाहिँ के छ भन्दा हामी सच्चा लोकतन्त्रवादीहरूले चाहिँ यो दिन चाहिँ हामीले, किनकि यो त बिर्सन नसक्ने कुरा हो नि त, यो जनताले उत्सव मनाउने दिन भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा के आइदिइरहेछ भन्दाखेरि लोकतन्त्रलाई नै उज्जवल बनाउनुको लागि होइन। मैले यसो हेरेँ, त्यो अहिले नै आएको क्यालेन्डरतिर पनि यसो हेर्छु, त्यहाँनिर सार्वजनिक बिदाहरू देखेको पाउँदिनँ होइन। कतै लोकतन्त्रलाई नै उज्जवल बनाएको हो कि होइन। पछिल्लो समय राजावादीहरू कथित राजावादी बनाउँदाहरू पनि फेरि डुक्रिरहेको अवस्था छ होइन। फेरि अब हिजो बितिसकेको कुराहरू होइन, त्यो मतलब लोकतन्त्र आइसकेपछि त्यो प्रजातन्त्रको कुनै गुन्जाइसै हुँदैन। त्यस्तो परिस्थितिमा चाहिँ त्यो भनौँ न हिजो नै त्यो इतिहास बनिसकेको कुराहरूमा फेरि सरकारले सार्वजनिक बिदा दिएर चाहिँ होइन उल्टो बाटोतिर चाहिँ सरकार गएको जस्तो हामीले त्यो महसुस गरिरहँदाखेरि लोकतन्त्रको दिवसमा चाहिँ छुट्टीहरू सार्वजनिक बिदाहरू नदिँदाखेरि चाहिँ कतै हामी सशङ्कित भइरहेछौँ भनौँ न। कतै यो अहिले म लोकतन्त्रवादी हुँ भन्ने शासकहरू नै होइन लोकतन्त्रको खोल ओढेर लोकतन्त्रलाई नै धराशयी बनाउने खेलमा लागेको हो कि भन्ने हिसाबले चाहिँ हामीले बुझिरहेछौँ। त्यस कारणले गर्दाखेरि यो दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ देशव्यापी रूपमा बृहत् कार्यक्रम गरेर चाहिँ होइन सच्चा लोकतन्त्रको पहिरेदारी गर्दै होइन लोकतन्त्रलाई चाहिँ संस्थागत गर्नुको लागि चाहिँ हामी अब तयार छौँ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेकाले गर्दाखेरि त्यो दिन चाहिँ हामी होइन ती दुई दिनहरूमा चाहिँ हामी भव्यताका साथ सभ्यताका साथ चाहिँ हामी चाहिँ कार्यक्रम समापन गरेर देशव्यापी रूपमा कार्यक्रम गर्ने योजना चाहिँ बनिरहेको अगाडि बढेका छौँ हामी।
आजको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर होइन आजको सम्पूर्ण आम नेपाली जनताहरू माझमा होइन हामी के म तपाईँको मिडिया मार्फत के सन्देश दिन चाहन्छु भन्दाखेरि अहिले राजनीतिक रूपले एक किसिमको सङ्कट न्युत्याउने दुष्प्रयासहरू भइरहेछ होइन। जनताले तपाईँको आफ्नो बलिदानीबाट चाहिँ उपलब्धि हासिल गरेको उपलब्धिहरूलाई चाहिँ केही त्यस्ता व्यक्तिहरूले चाहिँ तुहाउनु खोजिरहेको अवस्था, चाहे त्यो सत्ता पक्ष होस् चाहे त्यो होइन सडक पक्ष होस्, दुवै बिचको अन्तरसङ्घर्ष गरेर देखाए जस्तो गरे तापनि आखिरीमा लोकतन्त्रलाई छियाछिया बनाएर होइन लोकतन्त्रलाई चाहिँ यिनीहरूले मास्ने अवगतितिर चाहिँ हामी गएको पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँको मिडिया मार्फत तपाईँ समग्र नेपाली जनताहरूले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब होइन, सत्तामा रहेको सत्तावादी बनेको खोल ओढेको साथीहरू पनि र सडक तताएर आन्दोलन गरेको यिनीहरू चाहिँ एउटै नस्लको, एउटै सोच भएको, यिनीहरूको उद्गम बिन्दु चाहिँ एउटै हो होइन। किनकि हेर्दा पनि यसो हुन्छ किनकि तपाईँको दाजुभाइ नाता पर्ने होइन, काका बडाउ नाता पर्ने होइन, एउटै नस्ल, एउटै सोच, एउटै ग्रन्थ बोकेको, एउटै सोच हाबी भएको होइन, एउटै नस्लीय सोच हाबी भएको, तपाईँ एउटै विचारधारा, एउटै संस्कार, एउटै संस्कृतिबाट हुर्किएको होइन, जो चाहिँ ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कारबाट हुर्किएको त्यो भन्ने विचारधाराहरूलाई नै हाबी गराउनुको लागि चाहिँ तँ कुटे जस्तो गर, म रुए जस्तो गर्छु भन्ने हिसाबले चाहिँ जनता अल्मलाउन खोजिरहेको अवस्था भएकाले गर्दाखेरि यो दुवै शक्तिलाई पाखा लगाएर समग्र नेपालको होइन विकासको लागि, आमूल परिवर्तनको लागि चाहिँ तपाईँ हामी अब जुट्ने बेला आएको छ भन्ने कुरा चाहिँ तपाईँहरूको मिडिया मार्फत मैले चाहिँ सम्पूर्ण हाम्रो भनौँ न दर्शकवृन्दहरूलाई चाहिँ म यही आग्रह गर्न चाहेँ त। त्यसको लागि चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूले होइन आफ्नो जीवनै समर्पित गरेर होइन नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको लागि चाहिँ लडिदिए बापत मङ्गोल नेसनल अर्गनाइजेसन खोलिदिनु भएको छ होइन, जसले चाहिँ अहिलेसम्म वैचारिक क्रान्ति गर्दै विगत 36 वर्षदेखि चाहिँ यो माटोमा सङ्घर्ष भएकाले गर्दाखेरि अब तपाईँ समग्र नेपाली जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझेर यसमा आबद्ध भएर यो देशको परिवर्तनको लागि, आउने भावी सन्ततिको उज्जवल र सुरक्षित भविष्यको लागि चाहिँ तपाईँ हामी अब जुर्मुराउने बेला आएको छ। उठौँ जुटौँ भन्ने कुरा नै तपाईँको मिडिया मार्फत मैले राख्न चाहेँ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।